नमस्कार, कार्यक्रम अपाङ्ग आवाजबाट आदरणीय श्रोताहरू, कार्यक्रम अपाङ्ग आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको सहयोगमा तयार पारेको हो। कार्यक्रम अपाङ्ग आवाज हरेक साताको आइतबार यसै समयमा रेडियो राष्ट्रको रेडियो कान्तिपुरबाट प्रसारण हुने गर्दछ। कार्यक्रम अपाङ्ग आवाजमा आज हामी अटिजम अपाङ्गता भएका व्यक्तिहरूको शिक्षाको अवस्था कस्तो रहेको छ भनेर तयार पारिएको एक सामग्री र पूर्वाञ्चलका विभिन्न जिल्लाहरूमा सञ्चालन गरिएको सीबीआर कार्यक्रम सम्बन्धी विभिन्न संघ संस्थाका प्रतिनिधिहरूसँग गरिएको कुराकानी लिएर आएका छौं। साथमा साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि पनि रहेका छन्। शिक्षा लिन पाउनु सबै नागरिकको अधिकार भए पनि हाम्रो समाजमा रहेका अधिकांश अपाङ्गता भएका व्यक्तिहरूले अन्य नागरिक सरह शिक्षा लिन पाएका छैनन्, किनकि अपाङ्गता अनुकूलको शैक्षिक संघ संस्थाहरू नहुँदा, अपाङ्गताको अनुकूलताको अनुसारको दक्ष जनशक्ति नहुँदा धेरैजसो अपाङ्गता भएका व्यक्तिहरूले शिक्षा लिने क्रममा विभिन्न कठिनाईको सामना गर्न परेको छ। विशेष गरी धेरैजसो अटिजम भएका व्यक्तिहरूले त झनै विद्यालय स्तरको शिक्षा लिनबाट वञ्चित भएका छन्। उनीहरू अनुकूलको पाठ्यपुस्तकको अभाव, अपाङ्गतालाई बुझ्ने शिक्षकको अभाव लगायतका कठिनाईको कारण आज अटिजम भएका बालबालिकाहरूले शिक्षा आर्जन गर्न पर्याप्त रूपमा पाएका छैनन्। आजको कार्यक्रममा हामी अटिजम भएका व्यक्तिहरूलाई शिक्षा लिने क्रममा के कस्ता समस्याहरूको सामना गर्नु परेको छ, उनीहरू अनुकूलको शिक्षा उपलब्ध गराउनको लागि के कस्ता कार्यहरूको थालनी गरिएको छ भनेर केही अभिभावकहरू, शिक्षा विभाग, पाठ्यक्रम विकास केन्द्र र अटिजम केयर नेपाल समाजका अध्यक्षसँग गरिएको कुराकानीका आधारमा हाम्रा साथी शर्मिला विश्वकर्माले तयार पार्नुभएको सामग्री प्रस्तुत गर्दैछौँ। सामग्रीका साथमा साथी शर्मिला विश्वकर्मा।
कुनै पनि व्यक्तिको मस्तिष्कमा जन्मजात आएको समस्याको कारण उमेरको विकाससँगै अनौठो खालको व्यवहार देखाउने, लगातार एउटै व्यवहार दोहोऱ्याइरहने, दोहोरो संचार नगर्ने, एक्लै बस्न मन पराउने लगायतका कार्यहरू गर्ने अवस्थालाई अटिजम भनिन्छ। यो अपाङ्गता झट्ट हेर्दा देखिँदैन। यस्ता प्रकारका अपाङ्गता भएका व्यक्तिहरू समाजमा रहेका अन्य व्यक्तिहरूको तुलनामा हरेक कुराहरूमा पछाडि परेको पाइन्छ। शिक्षा लिन पाउनु सबै नागरिकहरूको अधिकार भए पनि अन्य व्यक्तिहरूको तुलनामा अपाङ्गता भित्र पनि अटिजम भएका व्यक्तिहरूले सहज रूपमा शिक्षा लिन पाएका छैनन्। हाम्रा शैक्षिक संघ संस्थाहरूले उनीहरू मैत्री वातावरणको सिर्जना गर्न नसक्दा आज उनीहरू शिक्षा लिनबाट वञ्चित हुन परेको छ। आफ्नो छोरामा अटिजम भएकै कारण शिक्षा लिने क्रममा भोग्न परेका समस्याहरूको बारेमा बताउनुहुन्छ भक्तपुर जिल्लाकी अभिभावक नीलम गौतम।
पहिला त हामीलाई अब थाहै भएन, डिले स्पिच मात्रै हो भनेर डाक्टरले पनि त्यही भन्नुभयो होइन। जब टाइममा बोलेन, अरू कुराहरू पनि सोसियल प्रब्लमहरू अलि बढ्दै गयो। 3-4 वर्ष भएपछि मात्रै थाहा पाएको मैले, 3.5 भएपछि अनि अटिजम भन्ने डायग्नोसिस भयो। अटिजम मध्येमा पनि विभिन्न उनीहरूको क्यापासिटी डिफ्रेन्स हुन्छ कि, त्यो पिक्चर लेभलको, अब्जेक्ट लेभलको बच्चाहरू हुन्छन्, उनीहरूको खुबी अनुसार हामीले शिक्षा दिँदै जानुपर्छ। यसमा चुनौतीहरू त धेरै छन्। मैले पनि 2 वर्ष जति मन्टेसोरी स्कुलमा बाबुलाई राखेँ। 2 वर्षमा पनि एउटा सेसनमा बल्ल बल्ल उनीहरूले लिए होइन। त्यसपछि 6-7 महिना भइसकेपछि ल अब सेसनको फी सकेर भर्ना गरिहाल्यौँ, अनि अब बिचमा कसरी निकाल्ने भने उनीहरू 10 महिनासम्म कुरेर बसेर अनि फेरि ल लैजाऊ भन्ने स्थिति भयो कि। त्यसपछि त्यहाँबाट झिक्नु पर्यो। रेगुलर क्लासमा मेरो बच्चा फिट नै भएन, टिचरहरूले पनि इग्नोर गर्नुभयो। त्यसपछि मैले घरमै राखेँ, आफूले सक्ने जति बिहेभियर थेरापी सानोतिनो दिएँ, अनि फेरि घरमै राखेँ। पछि अटिजम केयर नेपालमा डे केयर सेन्टर खोलेपछि मात्रै अनि गरेको। धेरै कुरा बोल्दैन, तर नबोले पनि उसले पिक्चरबाट, सांकेतिक रूपबाट धेरै कुरा सिकेको छ। उसले विभिन्न किसिमका थेरापीहरू त्यो सेन्टरबाट दिइन्छ, उसले पाएको छ। उसको सामाजिक क्रियाकलापमा धेरै नै सुधार आएको छ। सम्बन्धित निकायहरू प्लस सरकारको लेभलबाट पनि उनीहरूलाई दिने शिक्षाबाट केही नभएको भरै हाम्रो बच्चाहरू धेरै वञ्चित भएको छन् है। उनीहरूलाई सुहाउँदो शिक्षाहरूको लागि पहल गर्ने, टिचरहरूलाई ट्रेनिङ दिने, त्यो अनुसार चाहिने मेटेरियल्सहरू, मेथडहरूको लागि नै सरकारले धेरै पहल गर्नु जरुरी छ, जिम्मा लेखिदिनै जरुरी छ कि।
अटिजम भएका व्यक्तिहरूले धेरै समस्याहरूको सामना गर्न परेको छ, किनकि उनीहरू अन्य सामान्य बालबालिकाहरूले जस्तो छिटो सिक्न सक्दैनन्।
अटिजम भएका व्यक्तिहरूका फरक फरक समस्याहरू हुने गर्दछन्। यस्ता व्यक्तिहरूको लागि हाम्रा शैक्षिक संघ संस्थाहरूले भर्ना लिन मान्दैनन्। यदि भर्ना लिए तापनि व्यक्ति अनुसारको दक्ष जनशक्ति र पाठ्यपुस्तक, शिक्षण विधि अभावको कारण उनीहरूले शिक्षा लिने अधिकारबाट वञ्चित हुन बाध्य हुनुपर्दछ। हाम्रो देशमा अटिजम भनेको के हो भन्ने कुराको पहिचान हुन नसक्दा पनि अटिजम भएका बालबालिकाहरूले शिक्षा लिने अधिकारदेखि अन्य अधिकारहरूको उपभोग गर्न पाएका छैनन्। हामी कहाँ अटिजम भएका व्यक्तिहरूको लागि अटिजम केयर नेपाल समाज काठमाडौँले मात्र काम गर्दै आएको पाइन्छ। यो संस्थाले अटिजम भएका व्यक्तिहरूका हक अधिकारसँगै उनीहरूको लागि प्रारम्भिक शिक्षा पनि प्रदान गर्दै आएको बताउनुहुन्छ अभिभावक एवं विशेष शिक्षक सिजन शाक्य।
इन्डिभिजुअल बच्चा चाहिँ डिफ्रेन्ट हुन्छ हैन, सबैले आफ्नै किसिमको शिक्षा प्रदान गर्नुपर्ने हुन्छ। त्यो हुँदाखेरि एकैजना मान्छेले सबैले चाहिँ हेर्न त अवश्य नै गाह्रो नै हुन्छ। त्यही भएर हामीले अहिले अटिजम केयर नेपालमा चाहिँ दुईजना मिलेर चाहिँ हामीले सबैजना बच्चाको लागि वैयक्तिक शैक्षिक योजना भनेर तयार गर्छौँ। सबै बच्चाको आफ्नो आफ्नो किसिमको वैयक्तिक शैक्षिक योजना हुन्छ, त्यसबाट नै हामी बच्चाहरूलाई सिकाउने हो। धेरैजना स्पेसल एजुकेटर भएको भए चाहिँ अझ हामीलाई सजिलो हुन्थ्यो। अब सिकाउने प्रक्रियामा चाहिँ हामीले यही अब वैयक्तिक शैक्षिक योजना अनुसार नै हरेक बच्चाको इन्डिभिजुअल अनुसार चाहिँ उसमा चाहिँ के के कमी छ अथवा उसमा के के राम्रो गुणहरू पनि छ, त्यही गुणहरूलाई नै हामीले रिवार्डको किसिमले हैन उसलाई चाहिँ प्रोत्साहनको रूपमा युज गरेर उसमा नभएको चाहिँ हामी चाहिँ एक्टिभिटी अफ डेली लिभिङ भन्छौँ, त्यो भनेको दैनिक क्रियाकलाप भयो है। दैनिक क्रियाकलापमा उसमा चाहिँ कुनैमा चाहिँ कमी छ, जस्तै भनौँ न अब खान चाहिँ राम्रोसँग जान्दैन भने चाहिँ त्यो कुरा हामीले सिकाउनको लागि अब उसलाई चाहिँ गीतहरू मनपर्छ उसलाई, अथवा हुनसक्छ उसलाई चाहिँ एउटा कागजै हल्लाउन मनपर्छ भने चाहिँ त्यो उसलाई प्रोत्साहन गर्नलाई दिइकन अनि हामीले खान सिकाउँछौँ। त्यो नै अब शैक्षिक योजनामा चाहिँ पर्न आउँछ। हरेक बच्चा डिफ्रेन्ट छ हैन, एकभन्दा अर्को व्यक्ति डिफ्रेन्ट नै हुने हुँदाखेरि एउटै किसिमको पाठ्यक्रम त हुँदैन। ले चाहिँ सकेसम्म हरेक बच्चालाई चाहिने के हुन सक्छ, जस्तै अब दैनिक क्रियाकलापको कुरा पनि शैक्षिकमा आउँछ, कुन बच्चालाई चाहिँ के सिकाउने त्यो निर्धारित गरिकन मात्रै सिकाउनु पर्ने हुन्छ।
अटिजमको क्षेत्रमा काम गर्ने व्यक्तिहरूका अनुसार अटिजम भएका व्यक्तिहरूको सिकाइ फरक फरक हुने हुनाले एउटै किसिमको पाठ्यक्रम अनुसार उनीहरूलाई शिक्षा लिन कठिन भएको पाइन्छ। कतिपय विद्यालयहरूले अटिजम भएका व्यक्तिहरूलाई सुरुमा भर्ना लिने र बिस्तारै उनीहरूको आनीबानी थाहा पाएपछि अन्य विद्यार्थी सरह नै राखेर पढाउने गर्नाले अटिजम भएका बालबालिकाहरूले राम्ररी अध्ययन गर्न नसकेको र विद्यालयमा पनि यस्ता व्यक्तिहरूलाई बेवास्ता गर्ने गरेको अभिभावकहरूको गुनासो रहेको छ। यस्ता व्यक्तिहरूलाई विद्यालयमा स्वीकार गरिएको पाइँदैन। अटिजम भएका बालबालिकाहरूलाई उनीहरू अनुकूलको शिक्षा उपलब्ध गराउनको लागि निजी विद्यालयका छाता संगठन मार्फत जानुको साथै उनीहरू अनुकूलको शैक्षिक पद्धतिको विकास गर्नुपर्ने बताउनुहुन्छ त्रिभुवन विश्वविद्यालयका प्राध्यापक एवं शिक्षाविद डाक्टर वासुदेव काफ्ले।
अब हाम्रो अपाङ्गता भएको बालबालिकाहरूको शैक्षिक अवसर उपलब्धता हेर्दाखेरि नि अझै 60% भन्दा बढी बालबालिकाहरूले त्यो अवसर पाएका छैन। त्यसो भए अब जो विद्यालय भनौँ न सेवाबाट बाहिर छन् त्यो चाहिँ हाम्रो लक्षित समूह हो। त्यो लक्षित समूहको लागि लक्षित कार्यक्रम नै ल्याउनु पर्छ। त्यसको लागि यो सहयोगी सेवाहरू हामीले दिनुपर्ने होइन, राज्यको रूपमा राज्य शक्तिले दिनुपर्ने कुरा हामीले जुन शैक्षिक उपलब्धि, शिक्षाको उपलब्धि होइन, लर्निङ आउटकम्स आदि इत्यादि जे जे भन्छौँ त्यो पनि योसँग सँगसँगै हुनु पर्यो। आधारभूत होइन, प्राथमिक क्षेत्र भनेको त्यसले भयो, उच्च शिक्षा पनि आउनु, माध्यमिक शिक्षामा पनि आउनु पर्यो। शिक्षाका त्यो मात्र नभएर औपचारिक अनौपचारिक त्यो क्षेत्रमा पनि आउनु पर्यो। त्यसरी एजुकेसनकै जति सेक्टरहरू छन् नि, सिङ्गल सेक्टर मात्रै होइन, एजुकेसनकै मल्टी सेक्टरमा यसको प्रवेश चाहिँ हुनु पर्यो। अटिजम र चिल्ड्रेन हुँदैन, यो चाहिँ इन्भिजिबल है। तर हाम्रो अटिस्टिक बच्चाहरू जो छन् यसको बारेमा चर्चा, परिचर्चा, छलफल, अन्तर्क्रिया कम भएको चाहिँ compare to other areas of disability. Government लेभलमा जुन किसिमको प्रयासको हामीले अपेक्षा गरिरहेको छौँ नि, त्यो प्रयासको होइन न्यूनता छ। तर हाम्रो सरकारको जुन उपस्थिति छ नि, त्यो उपस्थिति चाहिँ सक्रिय उपस्थिति हुनुपर्यो। शिक्षा भनेको मूलत राज्यकै दायित्व भइरहेको विद्यमान शिक्षा प्रणालीको संरचना, यसको अभ्यास, यसको पाठ्यक्रम, शिक्षा सामग्रीहरू, यसको पुनर्विचार गर्नु पर्यो। संस्थागत विद्यालयको आफ्नो छात्र सङ्गठनहरू छन्, अब छात्र सङ्गठनहरू मार्फत हामीले एप्रोच गर्नु पर्यो कि, र त्यो मार्फत गइसकेपछि लिडरसिप लेभलमा कमिट गइसकेपछि and then we approach the principal होइन अन इन्डिभिजुअल बेसिस। यसरी जाँदाखेरि अलिकति प्रभावकारी हुन्छ।
सन् 2008 मा अटिजम भएका बालबालिकाहरूका अभिभावकहरूद्वारा काठमाडौँमा अटिजम केयर नेपाल समाजको स्थापना गरिएको छ।
सोही संस्था मार्फत अटिजम भएका बालबालिकाहरूका अभिभावक तथा शिक्षकहरूलाई तालिम दिने र बच्चाहरूलाई प्रारम्भिक शिक्षा उपलब्ध गराउने काम गर्दै आएको छ। यसका साथै यो संस्थाले आरम्भ प्राथमिक विद्यालय सञ्चालन गरेर वर्षमा करिब 30 देखि 40 जना अटिजम भएका बालबालिकाहरूलाई सामान्य विद्यार्थीहरूले अध्ययन गर्ने विद्यालयहरूमा भर्ना गर्न सफल भएको छ। यो संस्थाले अहिले 20 जना अटिजम भएका बच्चाहरूलाई बच्चाको क्षमताको आधारमा प्राथमिक शिक्षा उपलब्ध गराउँदै आएको छ। अटिजम भएका व्यक्तिहरूलाई शिक्षा प्रदान गर्नको लागि संस्थागत रूपमा काम गर्दै आएको र आगामी दिनमा यस्ता व्यक्तिहरूलाई शिक्षा उपलब्ध गराउनको लागि दक्ष जनशक्ति उत्पादन गर्ने कुरामा ध्यान दिनुपर्ने बताउनुहुन्छ अटिजम केयर नेपाल समाजकी अध्यक्ष डाक्टर सुनिता मलेकु अमात्य।
हामीले अब अटिजम भएको भाइ बहिनीको शिक्षाको लागि चाहिँ संस्थागत रूपमा अभिभावकलाई तालिम गर्ने, त्यहाँ बच्चा पनि साथमा आएको, त्योबाट चाहिँ बच्चालाई चाहिँ एउटा स्कुल गोइङ सिचुएसनको लागि प्रिपरेसन पनि हो। त्यो धेरै अभिभावकहरूलाई चाहिँ समावेशी शिक्षाको लागि नै हामी पहल गर्छौँ। रेगुलर स्कुलको र विशेष स्कुलको शिक्षकहरूलाई चाहिँ हामीले वर्षको दुईचोटि तालिम गर्छौँ। चाहिँ शिक्षकहरूलाई तालिम दिइकन झन्डै झन्डै 12 देखि 13वटा रेगुलर स्कुलमा चाहिँ अटिजम भएको बच्चाहरू अहिले पढिरहेको अवस्था छ। र अटिजम केयर नेपालमै पनि आरम्भ प्राइमेरी स्कुल भनेर छ, जहाँ अहिलेलाई 20 जना बच्चाहरू छ र एउटा पिक्चरको माध्यम उनीहरूलाई बढी चाहिने हुन्छ। यो सबै प्रशस्त रूपमा यसरी स्ट्रक्चर टिचिङहरू गरेर चाहिँ हामीले त्यहाँ स्कुल चलाइरहेछौँ। त्यसैले हामीले अटिजम भएको भाइ बहिनीको शिक्षाको लागि सरकारसँग पैरवी गर्नेदेखि लिएर अब यसपालि शिक्षा ऐन पास भयो, जसमा चाहिँ अटिजमको धेरै कुराहरू परेको छ। यो विद्यालयहरूमा चाहिँ बच्चाहरूलाई यसरी समावेशी शिक्षामा संलग्न गराउनेसम्म चाहिँ हामीले एउटा यसरी चेनको रूपमा चाहिँ यसलाई चाहिँ अगाडि बढाइरहेका छौँ। निड बेस्ड एजुकेसनको अवस्था चाहिँ अझै पनि धेरै नै फितलो पाइएको छ। यदि अटिजम भएको बच्चाहरूलाई चाहिँ क्वालिटी एजुकेसन दिने हो भने चाहिँ हामीले प्रोफेसनल डेभलपमेन्ट र ह्युमन रिसोर्स डेभलपमेन्ट चाहिँ सबैभन्दा ठुलो ग्रासरुट लेभलको काम हामीले गर्नुपर्नेछ। शिक्षा विभागले पनि अब हामीसँग एमओयु गरेर केही कार्यहरू अगाडि लाने, विशेष गरेर यो टिचर म्यानुअलहरू बनाउने कामहरू चाहिँ केही केही अगाडि बढेको छ हैन।
विश्व स्वास्थ्य संगठनको तथ्याङ्क अनुसार 68 जना बालबालिकाहरूमध्ये एकजनामा अटिजम हुने गरेको पाइएको छ। सोही तथ्याङ्कलाई आधार मान्ने हो भने नेपालमा करिब 3 लाख अटिजम भएका व्यक्तिहरूको संख्या रहेको अनुमान गर्न सकिन्छ। यतिका संख्यामा रहेका अटिजम भएका अधिकांश व्यक्तिहरूले आफू अनुकूलको वातावरण, पाठ्य सामग्री, दक्ष जनशक्ति, पहिचानमा कठिनाई, शिक्षण विधि आदिको अभावमा शिक्षा प्राप्त गर्न सकेका छैनन्। नेपालमा समावेशी तथा विशेष शिक्षा सञ्चालन भए तापनि शिक्षामा अटिजम भएका बालबालिकाहरूको पहुँच पुग्न सकेको छैन। आगामी दिनमा अटिजम भएका बालबालिकाहरूलाई पनि सहज हुने पाठ्य सामग्री तयार गर्ने बताउनुहुन्छ पाठ्यक्रम विकास केन्द्र भक्तपुरका उपनिर्देशक गुणराज पोखरेल।
हामीले बौद्धिक अपाङ्गता भएका बालबालिकाहरूका लागि छुट्टै पाठ्यक्रम बनाएका छौं। गत आर्थिक वर्षमा हामीले शिक्षण स्रोत सामग्री निर्माण गरेका छौं, जसमा चाहिँ बौद्धिक अपाङ्गताका लागि तयार पारिएको पाठ्यक्रममा दिइएका सिकाइ उपलब्धिहरूलाई सहजीकरण गर्नका लागि सहयोग पुग्ने किसिमका विषयवस्तुहरू समावेश गरिएको छ र यो सामग्रीलाई चाहिँ अटिजम भएका बालबालिकाहरूका लागि समेत हुने गरी हामीले खास गरिकन अटिजमको क्षेत्रमा काम गर्ने अटिजम केयर नेपालको समेत सहयोगमा त्यो सामग्री निर्माण गरेका हौं। त्यसैगरी हामीले यस आर्थिक वर्षमा एउटा चित्र पुस्तिका निर्माण गरिरहेका छौं, जसमा चाहिँ बौद्धिक अपाङ्गता भएका र अटिजम भएका बालबालिकाहरूलाई समेत सहजीकरण गर्न सहज हुने किसिमका सामग्रीहरू हामीले समावेश गर्ने तयारी गरेका छौं। यसमा बौद्धिक अपाङ्गता भएका बालबालिकाहरूको अभिभावक महासंघ, अटिजम केयर नेपाल, SSDRC जस्ता संस्थाहरू र अपाङ्गताको क्षेत्रमा काम गर्ने विज्ञहरूले पनि हामीलाई धेरै राम्रो सहयोग गर्नुभएको छ। हामी क्रमिक रूपमा त्यसतर्फ कामलाई अगाडि बढाइरहेको कुरा म अनुरोध गर्छु।
शिक्षा विभागमा भएको सन् 2015 को तथ्याङ्क अनुसार नेपालमा 73,569 जना अपाङ्गता भएका विद्यार्थीहरू विभिन्न विद्यालयहरूमा अध्ययन गरेको पाइन्छ। साथै नेपाल सरकारले सञ्चालन गरेको विशेष शिक्षा, समावेशी शिक्षा तथा स्रोत कक्षाहरूमा अटिजम भएका व्यक्तिहरूलाई बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूसँगै राखेर शिक्षा दिएको पाइन्छ। यसरी सबैलाई एकै ठाउँमा राखेर शिक्षा दिँदा अटिजम भएका व्यक्तिहरूले सहज रूपमा शिक्षा लिन सकेको पाइँदैन।
नेपाल सरकारले यही असार 15 गते शिक्षा ऐन 2028 लाई संशोधन गरेको छ। सो ऐनको धारा 2 को घ को 1 मा र धारा 6 को उपदफा 3 मा दृष्टिविहीन, बहिरा, अटिजम, बौद्धिक, सुस्त श्रवण वा अति अशक्त शारीरिक अपाङ्गता भएका व्यक्तिहरूलाई छुट्टै समूहमा राखेर विशेष प्रकार र निश्चित माध्यमबाट शिक्षा दिने व्यवस्था गरिएको छ। त्यसैगरी अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धिको धारा 24 मा पनि अपाङ्गता भएका व्यक्तिहरूको लागि शिक्षाको व्यवस्था गरिएको छ। त्यसैले आगामी दिनमा यस्ता व्यवस्थाहरूलाई पूर्ण रूपमा कार्यान्वयन गरेर अटिजम भएका बालबालिकाहरू अनुकूलको शिक्षा प्रदान गर्ने व्यवस्था गर्न आवश्यक देखिन्छ। आगामी दिनमा अटिजम भएका बालबालिकाहरूको शिक्षाको लागि काम गर्ने बताउनुहुन्छ शिक्षा विभाग समाहित शिक्षा शाखाका उपनिर्देशक गणेश पौडेल।
अटिजम भएका बालबालिकाहरू कति छन् भन्ने कुरा हामीले पहिचान गर्न सकिरहेको छैनौँ। यसलाई पहिले हामीले छुट्टै एकदमै सेग्रिगेटेड रूपमा ट्रिट पनि गरेनौँ र कतिपय अवस्थामा चाहिँ हामीले बौद्धिक अपाङ्गता भएका कक्षाहरूमा अटिजम भएका बालबालिकाहरूलाई पनि त्यसमै इनरोल गरेर पढाइरहेछौँ। तर एकदमै स्पेसिफिक रूपमा अटिजम भएका बालबालिकाको लागि भनेर नेपाल सरकारको आफ्नो स्रोतबाट त्यस्तो प्रोग्राम सञ्चालन गर्न सकेको छैन। हामीले यस वर्ष भर्ना अभियानको क्रममा पनि सबै जिल्ला शिक्षा कार्यालयहरूलाई गोरखापत्रमै सूचना जारी गरेर के पनि भनेका छौँ भने यस्ता खालका अटिजम भएका बालबालिकाहरू अथवा तीव्र अपाङ्गता भएका बालबालिकाहरूलाई कुनै शैक्षिक कार्यक्रमहरू सञ्चालन गर्नु पर्यो भनेदेखि जिल्ला शिक्षा कार्यालयले एउटा योजना बनाएर विभागमा पेश गर्न पनि हामीले चाहिँ निर्देश गरेको अवस्था छ। अब आगामी दिनहरूमा अटिजम भएका बालबालिकाहरूको लागि चाहिँ कार्यक्रम अगाडि बढाउने सोच चाहिँ छ। अहिले जनशक्तिहरू तयार गर्ने काम पनि भइरहेछ। अहिले सानो एउटा शिक्षा विभागले एउटा सुरुवात पनि गरेको छ, अटिजम केयर सोसाइटीसँग संस्थागत साझेदारीमा चाहिँ टिचरहरूको लागि स्वाध्ययन सामग्री विकास गर्ने क्रममा पनि छ। अहिले हामी त्यो गरि पनि रहेछौँ। त्यो हिसाबले गर्दा चाहिँ यो सुरुवात चाहिँ भएको छ र आगामी दिनहरूमा अटिजम भएका बालबालिकाहरूको लागि चाहिँ अटिजम अपाङ्गता अनुकूल हुने गरेर हामीले शैक्षिक पद्धति विकास गर्नुपर्ने हुन्छ।
कार्यक्रममा अब हामी पूर्वाञ्चलका विभिन्न जिल्लाहरूमा सञ्चालन गरिएको सीबीआर कार्यक्रमको प्रभावकारिता कस्तो रहेको छ भनेर त्यहाँ अपाङ्गताको क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाका प्रतिनिधिहरूसँग गरिएको कुराकानी प्रस्तुत गर्दैछौँ। सुनौ उहाँहरूसँग गरिएको कुराकानी उहाँहरूको आफ्नै आवाजमा।
मेरो नाम खगेन्द्र बहादुर भट्टराई, झापा जिल्लाको सीबीआर कार्यक्रम सञ्चालन गर्ने संस्था दमक अपाङ्ग सहयोग समितिको अध्यक्ष। जुन गाविसहरू छन्, गाविसहरूमा समूह गठन गर्ने प्रोग्राम छ। त्यसभित्रै अब सहायक सामग्रीका कुरा छन्, बिउ पुँजीका कुरा छन् र नेपाल सरकारका स्थानीय निकायको जुन छन् सरोकारवाला, उनीहरू पनि नेपाल सरकारको पनि यसभित्र स्वामित्व रहेछ, त्यसो हुँदा यो कार्यक्रम गर्नुपर्छ भन्ने किसिमको मानसिकता चाहिँ सरोकारवालाहरूसँग चाहिँ पाइएको छ।
म एमबहादुर बस्नेत, म संस्था अपाङ्ग सेवा सङ्घ धनकुटा। सीबीआर कार्यक्रममा सबै विषयवस्तुलाई केही न केही छुवाएको छ, तर सबैलाई पुग्दो पर्याप्त रूपमा त्यसलाई तथ्य देखिने गरी पुगेको छैन। म के भन्छु भने स्थानीय निकायका सम्पूर्ण बजेट विनियोजन हुन्छ, त्यसलाई कोअर्डिनेसन गरेर सँगै लाने खालको एउटा प्रोग्राम ल्याइदिएर प्लानिङ बनाइदियो भने अलिक सजिलो हुन्छ कि भन्ने लाग्छ। हामीले जिल्ला विकास समिति, नगरपालिका र गाविसहरूसँग कोअर्डिनेसन गरेर अपाङ्ग भएका व्यक्तिहरूलाई स्थानीय क्षेत्रमै परिचय पत्र वितरण दिने काम हामीले सम्पन्न गरिसकेका छौँ। धेरैभन्दा धेरै अपाङ्ग भएका व्यक्तिहरूलाई कसरी सहभागी गराएर काम गर्न सकिन्छ, कसरी चाहिँ उनीहरूलाई सहभागी गर्न सकिन्छ भन्ने काममा लागिरहेका छौँ। सबै क्षेत्रलाई छरिएर जानभन्दा एकमुष्ट सीबीआर कार्यक्रम मार्फत ल्याउने र स्थानीय निकायलाई पनि त्यहाँ कोअर्डिनेसन गरेर गरियो भने अलिक बढी प्रभावकारी हुन्थ्यो भन्ने लाग्छ।
मेरो नाम चन्द्र राई, म काम गर्ने संस्था भने चाहिँ अपाङ्ग विकास सङ्घ उदयपुर। सीबीआर राम्रै छ हैन, ठिक छ। यसको प्रभावकारिता भने चाहिँ अब अलिक त गाउँ लेभलमा अपाङ्गता भएको व्यक्तिहरूका त्यसलाई चाहिँ सम्बोधन गर्न नसकिरहेको अवस्था चाहिँ हो बजेटको भोल्युमले हेर्दाखेरि। अहिले हाम्रो तत्काल कार्यक्रम भने सीबीआर अन्तर्गतबाट चाहिँ यो विभिन्न गाविसहरूमा अथवा त्यो कार्यक्रम एरियाभित्र चाहिँ अपाङ्गता भएको व्यक्तिहरूको परिचय पत्र वितरणको कुराहरू छन्, अभिमुखीकरण कार्यक्रमहरू जस्तो र बिउ पुँजीको लागि पनि केही रकमहरू चाहिँ विनियोजन गराएका छन् र यो आवश्यकताको आधारमा चाहिँ सञ्चालन हुने क्रियाकलापहरू चाहिँ अलिकति ओझेलमा परेको अवस्था चाहिँ छ। चाहिँ त्यो सीबीआर कार्यक्रमको बजेट चाहिँ अलिकति कमै छ हैन, बजेटको भोल्युम बढाउनु चाहिँ अलिक आवश्यक छ जस्तो लाग्छ।
नमस्कार, म विमल बस्नेत, म सामर्थ्य समाज विराटनगरको डाइरेक्टर। अब यो सिबिआर कार्यक्रम नेपाल सरकारले 66-67 देखि चाहिँ नेपालको 75 जिल्लामा सञ्चालन गर्दै आएको छ। यसको प्रभावकारिता चाहिँ एकदमै धेरै राम्रो छ। यसलाई अरू कार्यक्रमसँग जोडेर पनि हामीले जिल्लामा कार्यक्रम गरिरहेको छौँ। विशेष गरेर स्वास्थ्य क्षेत्रमा स्वास्थ्यसँग रिलेटेड कार्यक्रमहरू गर्ने होइन, शिक्षासँग रिलेटेड कार्यक्रमहरू गर्ने, जीविकोपार्जन सम्बन्धी कार्यक्रमहरू गर्ने होइन।
नमस्ते, म नवीन ढुङ्गेल, अपाङ्ग सेवा सङ्घ 5 स्तरको म चाहिँ अध्यक्ष। प्रभावकारिता एकदमै प्रभावकारिता छ। जस्तै हामीले समुदायमा आधारित कार्यक्रम हामीले स्थानीय स्तरमै गएर अपाङ्गता भएका व्यक्तिहरूसँग प्रत्यक्ष सम्पर्क समन्वय सँगसँगै हामीले कार्यक्रम सञ्चालन गरेका थियौँ। जस्तै हामीले स्थानीय स्तरमै अपाङ्गता भएका व्यक्तिहरूलाई नागरिकता वितरण गर्ने, मतदाता नामावली दर्ता गराइदिने, अपाङ्गता परिचय पत्र वितरण गर्ने, 5 स्तरमै चाहिँ हामीले अपाङ्गता भएका व्यक्तिहरूलाई सहायक सामग्री वितरण गर्ने, अनि त्यस्तै उपचारको लागि सपोर्टहरू गर्ने, शिक्षामा विद्यालय भर्ना अभियानदेखि लिएर छात्रवृत्तिको लागि अनि जिल्ला शिक्षा कार्यालयसँग कोर्डिनेसन गरेर छात्रवृत्ति उपलब्ध गराइदिने खालका स्पेसल्ली स्थानीय स्तरमा भएका अपाङ्गता भएका बालबालिकाहरूलाई स्थानीय स्तरमै गएर कार्यक्रम सञ्चालन गर्ने गरेको छ।
म विष्णु प्रसाद बराल, बौद्धिक अपाङ्गताको अभिभावक, सुस्थ मनस्थिति अभिभावक सङ्घ मोरङको अध्यक्ष। सिबिआर कार्यक्रम भनेर कार्यक्रम आइराखेको छ भने यसले पक्कै पनि किन अपाङ्गता क्षेत्रमा फाइदा पुर्याएको छ, तर समग्र अपाङ्गता क्षेत्र भन्दा पनि बौद्धिक अपाङ्गताको क्षेत्रमा साँच्चै नै त्यसभित्रको चाहिँ कति पार्टले चाहिँ त्यो सहभागिता भयो या उपलब्धि भयो, त्यो कुरा चाहिँ महिला विकास मन्त्रालयले आफै के नै समीक्षा गरेर हेऱ्यो भने सिबिआर कार्यक्रमले अपाङ्गताभित्र कस कसलाई समेटेको छ र कस कसलाई छुटेको छ त्यो कुरा देखिन्छ।
बाढी, पहिरो, आगलागी, भूकम्प यस्ता विपत्तिमा सबलाङ्गहरू त भाग्लान्, तर अपाङ्गता भएका व्यक्तिहरू नि, बौद्धिक अपाङ्गता भएका व्यक्तिहरू त झनै जोखिममा पर्न सक्छन्, किनभने उनीहरूमा उमेर अनुसार बौद्धिक विकास भएकै हुँदैन। त्यसैले उनीहरूका बारेमा विशेष ध्यान पुर्याउँ। सुरक्षित घर मेरो भर, सुरक्षित खुल्ला स्थान मेरो पनि सम्मान। बौद्धिक अपाङ्गताका अभिभावक महासंघ नेपाल।
कार्यक्रममा अबको पालो रहेको छ व्यापारिक विश्रामको। केही समयको व्यापारिक विश्रामपछि कार्यक्रम अपाङ्ग आवाजमा पुनः स्वागत गर्न चाहन्छु। श्रोताहरू, भर्खरै मात्रै रेडियो खोल्नु भएको छ भने अहिले तपाईँ कान्तिपुर एफएम 96.1 मेगाहर्ज र पोखरा, नेपालगञ्ज, धनगढी लगायतका क्षेत्रहरूमा तपाईँ हुनुहुन्छ भने 101.8 मेगाहर्जबाट कार्यक्रम अपाङ्ग आवाज सुनिरहनु भएको छ। साथै संसारभरि तपाईँले www.radiokantipur.com मा लगइन गरेर वा आफ्नो मोबाइलमा एप्लिकेसन डाउनलोड गरेर पनि हामीलाई सुन्न सक्नुहुनेछ। हामीले कार्यक्रममा अटिजम अपाङ्गता भएका व्यक्तिहरूको शिक्षाको अवस्था कस्तो रहेको छ भनेर तयार पारिएको एक सामग्री र पूर्वाञ्चलका विभिन्न जिल्लाहरूमा सञ्चालन गरिएको सिबिआर कार्यक्रम सम्बन्धी कुराकानी प्रस्तुत गरिसकेका छौं। अब हामी कार्यक्रममा साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि प्रस्तुत गर्दैछौं। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा साथी गणेश सुवेदी।
राष्ट्रिय अपाङ्ग महासंघ नेपालको प्रथम तनहुँ जिल्ला अधिवेशन तनहुँमा सम्पन्न भएको छ। सो अधिवेशन कार्यक्रमका प्रमुख अतिथि एवं तनहुँ जिल्लाका प्रमुख जिल्ला अधिकारी दीपक सुवेदीले अपाङ्गता भएका व्यक्तिहरूको अधिकारका लागि एक भएर काम गर्नुपर्ने बताउनुभयो। त्यसैगरी जिल्ला शिक्षा कार्यालय तनहुँका सहायक जिल्ला शिक्षा अधिकारी बाबुराम देवकोटाले अपाङ्गता भएका बालबालिकाहरूका लागि निशुल्क शिक्षाको अधिकारलाई जिल्लामा कडाइका साथ लागू गर्नुपर्ने कुरामा जोड दिनुभयो। तनहुँमा भएको उक्त अधिवेशनले मदन पौडेलको अध्यक्षतामा 9 सदस्यीय नयाँ कार्य समिति चयन गरेको छ, जसमा उपाध्यक्षमा तुलसी थापा, सचिवमा सीतादेवी कुँवर, कोषाध्यक्षमा रञ्जन राणाभाट, सहसचिवमा मोतीसरा विक चयन हुनुभएको छ भने सदस्यहरूमा दामोदर रेग्मी, तारादेवी पौडेल, छिमबहादुर गुरुङ र अमृत साई चयन हुनुभएको तनहुँबाट हाम्रा साथी मदन पौडेलले पठाउनु भएको समाचारमा जनाइएको छ।
श्रवण दृष्टिविहीन संघ नेपालको आर्थिक तथा एबिलिज फाउन्डेसन फिनल्यान्डको विशेष सहयोगमा कास्की जिल्लामा 3 महिने आधारभूत कम्प्युटर तालिम सञ्चालन भएको छ। सो तालिमको उद्घाटनका क्रममा तालिमका प्रशिक्षक सञ्जय शर्माले बहिरा व्यक्तिहरूलाई दोभाषे मार्फत तालिम दिन सहज हुने बताउनुभयो भने उक्त तालिममा न्यून तथा पूर्ण दृष्टिविहीन बहिरा अपाङ्गता भएका व्यक्तिहरूको सहभागिता रहेको छ। त्यसैगरी श्रवण दृष्टिविहीन संघका अध्यक्ष पुष्पराज रिमालले यस्ता तालिमहरूले अपाङ्गता भएका व्यक्तिहरूको जीवनयापनको लागि सहयोग गर्ने बताउनुभयो। यही असार 26 गतेबाट सुरु भएको उक्त तालिम साउन 29 गतेसम्म सञ्चालन हुने कुरा पोखराबाट हाम्रा साथी संगीता पौडेलले पठाएको समाचारमा जनाइएको छ।
साथीहरू, तपाईहरूसँग पनि अपाङ्गता सम्बन्धी कुनै जिज्ञासाहरू, गुनासोहरू वा तपाईका समस्याहरू छन् भने हाम्रो ठेगानामा पठाउन नभुल्नुहोला अथवा हामीलाई टेलिफोन गरेर पनि तपाई आफ्नो जिज्ञासा टिपाउन सक्नुहुनेछ। हामी आफै वा विशेषज्ञहरूसँग सल्लाह गरी तपाईका जिज्ञासा वा समस्याहरू समाधान गर्ने सक्दो प्रयास गर्नेछौँ। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह, सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408 मा पत्राचार गर्न सक्नुहुन्छ। साथै इमेलको सेवा प्रयोग गर्नुहुने साथीहरूले dvoicedevice@dhrcnepal.org.np मा इमेल पनि गर्न सक्नुहुनेछ अथवा सिधै हाम्रो कार्यालयको फोन नम्बर 015155134 मा फोन गर्न पनि सक्नुहुनेछ। फोन नम्बर पुनः एकपटक 015155134। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरंगमा बिहान 7:30 बजे कार्यक्रम अपाङ्ग आवाज लिएर आउने नै छौँ। सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट गणेश सुवेदी, शर्मिला विश्वकर्माका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छौ। नमस्कार।